यस सामुदायिक वन उपभोक्ता समूहको निर्वाचन प्रक्रियाबाट वनको संरक्षण सम्वर्धन कार्यमा कुनै पनि प्रकारको व्यक्तिगत लाभ मोहमा नपरी सम्पूर्ण उपभोक्ताहरूको हितमा हुने गरी आफ्नो कर्तव्य निर्वाह गर्नेछु। कुनै पनि उपभोक्तामाथि काखा पाखा वा पक्षपात गर्ने छैन। सबैलाई समान रूपमा व्यवहार गर्नेछु भनी यस गरिमामय सभामा शपथ ग्रहण गर्दछु।
यो थियो शिवपुरी सामुदायिक वन उपभोक्ता समूहको निर्वाचन पश्चातको शपथ ग्रहण समारोहको एउटा झलक, जहाँ निर्वाचन संयोजक हिक्मत रावल निर्वाचित पदाधिकारी र सदस्यहरूलाई शपथ ग्रहण गराइरहेका छन्। निकै चर्चा र परिचर्चा थियो शिवपुरी सामुदायिक वन उपभोक्ता समूहको निर्वाचनको। नयाँ कार्य समितिको चयन सर्वसम्मतिबाट गर्नका लागि निकै प्रयास भयो, तर सर्वसम्मतीय प्रयास असफल भएपछि बुद्धिबहादुर खड्काको एउटा समूह र छत्र बडैलाको अर्को समूह निर्वाचनमा होमिए। 730 मतदाता रहेको शिवपुरी सामुदायिक वन उपभोक्ता समूहको निर्वाचन भव्यताका साथ सम्पन्न भयो। धनगढी उपमहानगरपालिकाको एउटा महत्त्वपूर्ण वन क्षेत्र हो शिवपुरी सामुदायिक वन। यसकारण पनि यो वनको निर्वाचनको विषय निकै चर्चामा थियो। निर्वाचनलाई स्वच्छ निष्पक्ष ढंगबाट सम्पन्न गर्नका लागि सबैको सहयोग पर्याप्त रह्यो। निर्वाचनलाई सफल बनाउन निर्वाचन समितिका संयोजक हिक्मत रावल, सदस्य तीर्थराज जोशी, रवि खड्का, गणेश जोशी, सानो साउदको महत्त्वपूर्ण भूमिका रह्यो। वन उपभोक्ता समूहको साधारण सभाले निर्वाचनका लागि हिक्मत रावललाई निर्वाचन संयोजक तोकी निर्वाचनका गतिविधि अगाडि बढाउन अनुरोध गरेको थियो। सोही अनुरूप निर्वाचनका गतिविधिहरू अगाडि बढे। निर्वाचन ताका अनेकन बाधा व्यवधानहरू आउनु अस्वाभाविक होइन र पनि निर्वाचन समितिको दूरदर्शिता, सबैको सहयोगका कारण निर्वाचन सफल भयो र अहिले शिवपुरी सामुदायिक वन उपभोक्ता समितिमा 15 सदस्यीय नयाँ कार्य समिति चयन भएको छ। निर्वाचनमा बुद्धिबहादुर खड्काको पूरै टिम विजयी भयो। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सफल बनाउन नेपाल प्रहरीको भूमिका पनि महत्त्वपूर्ण रह्यो। विशेषतः वडा प्रहरी कार्यालयका प्रमुख वकिल बहादुर सिंहको भूमिका स्मरणीय रह्यो। यसैले पनि शपथ ग्रहण समारोहमा इन्सपेक्टर सिंह सहित अरू सहयोग पुर्याउने थुप्रै महानुभावहरूलाई कदरपत्रसहित सम्मान गरियो।
ताली बजाइदेऊ न, ताली सबै।
थियो। उहाँहरूले एकदम राम्रो शान्तिपूर्ण किसिमले जुन यो सुरक्षाको जुन आपूर्ति गराई यो हाम्रो निर्वाचन पद्धतिमा कुनै पनि केही बाधा अडचन नआइकन उहाँहरूले जुन आफ्नो बिहानदेखि रातिको 4 बजीसम्म खटेर जुन ड्युटी गरिदिनु भयो, त्यसको लागि म यस वडा प्रहरी कार्यालयका इन्चार्ज लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
हाम्रो यो शिवपुरी सामुदायिक वनको जुन चुनाव शान्तिमय तरिकाबाट जुन सम्पन्न गराउनु भयो र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित सम्पूर्ण उपभोक्ता तथा यहाँ जति पनि पाल्नुहुने महानुभावहरूले जुन सहयोग गर्नुभएको थियो मलाई, म त्यसको पनि यहाँहरूमा कदर गर्न चाहन्छु। किनभने यो प्रजातान्त्रिक प्रणाली अनुसार हामी अगाडि बढेका हौँ। यसमा कुनै किसिमको भेदभाव छैन र भेदभाव थियो भने पनि त्यो हिजोका दिनसम्म समाप्त भएको पनि म यहाँहरूमा अनुरोध गर्न चाहन्छु।
यहाँका हाम्रा चाहिने जो धनगढीवासीहरूलाई र बाहिरबाट आउनेलाई किन चितवन बर्दियामा जाने, यहाँ पनि छन् ती भन्ने हिसाबले त्यो पनि उहाँहरूबाट सहयोग हुन्छ भने हामी त्यसको लागि पनि पहल गर्न एकदम अहिले आउने कार्य समितिले अगाडि त्यो योजना पनि छ हाम्रो। र त्यो योजनामा वन र हाम्रो चाहिने यो प्रदेश र हाम्रो चाहिने उपमहानगरपालिकाले सहयोग गर्छ भने त्यसका लागि पनि हामी पहल गर्छौँ। र यहीँनिर हाम्रो शिवपुरी धाम छ र शिवपुरी धाम अहिले धनगढीमा कुनै पर्यटन तथा धार्मिक स्थलमा हेर्न आउने कुनै पनि धनगढीमा कुनै ठाउँ एउटा पार्क पनि एउटा साधारण नगरपालिका निर्मित त्यो पनि अहिले होटल व्यवसाय जस्तो भए हुनाले र त्यस्तो हेर्ने लायकको पनि कुनै केही नभए हुनाले अहिले सयौँ मान्छे दैनिकी हेर्दाखेरि शिवपुरी धाममा आउँछ। त्यसलाई पनि हामीले यो समुदाय र शिवपुरीलाई जोडेर धार्मिक तथा पर्यटन स्थल कसरी यसको विकास गर्ने र यो धनगढीको नै एउटा शोभा कसरी बढ्छ भन्ने हिसाबमा उहाँहरूसँग पनि समन्वय गरेर हामी शिवपुरी धामका कार्य समितिसँग पनि समन्वय गरेर अगाडि बढ्नेछौँ भन्ने यहाँ हामी प्रतिबद्धता जाहेर पनि गर्दछौँ।
सबैभन्दा महत्त्वपूर्ण ठाउँमा भएको स्थानमा भएको सामुदायिक वन हो। हामी विगत वर्षदेखि, किनभने बुद्धि दाइले अध्यक्ष हुनुभएको छ, उहाँले योभन्दा अगाडि पनि यो सामुदायिक वनको अध्यक्ष भइसक्नु भएको छ, हामीलाई जानकारी छ। त्यसैले हामी सामुदायिक उपभोक्ता महासङ्घको हिसाबले पनि दुईटै अध्यक्षहरूसँग, अध्यक्षका उम्मेदवारहरूसँग मैले व्यक्तिगत रूपमा बसेर मिलाउने भन्नेमा हामी लागेका थियौँ। विविध कारणवश मिल्न सकेन र चुनाव भयो। 11 गतेको चुनावमा तपाईँको, किनभने को मान्छे आयो भन्ने महत्त्वपूर्ण होइन, सामुदायिक वन अब कस्तो राम्रो हुन्छ भन्ने कुरा सोच्न हामीले आवश्यक छ। किनभने अहिले विभिन्न यो सङ्घीय संरचनामा देश गइसकेको अवस्थामा र सामुदायिक वनका अधिकारका कुरा, सामुदायिक वनका उपभोक्ताका अधिकार आफ्नो ठाउँमा छन्, फेरि हामी सामुदायिक वनभित्र पनि राज्यसँग लड्नुपर्ने अवस्था छ। त्यसमा पनि यो कार्य समिति जो तपाईँहरू आउनु भएको छ, राम्रो टिम आउनु भएको छ, तपाईँहरूले अझै राम्रो गर्नुहुनेछ भन्ने पनि मलाई आशा लागेको छ।
सामुदायिक वन उपभोक्ता समूह बसेको संस्था चाहिँ होइन। जिल्ला वन कार्यालयले तपाईँहरूलाई सपोर्ट, सहयोग, गाइड गर्ने मात्रै काम हो। तपाईँहरूको विधानसम्मत तपाईँहरूले काम गर्नुहोस्। कार्ययोजना बमोजिम आफ्नो योजना बनाएर काम गर्नुहोस्। काम गर्ने क्रममा अब हिसाब किताबहरू छ, खर्चहरू छ, त्यो चाहिँ पारदर्शी रूपमा तपाईँहरूले चाहिँ खर्च गर्नुहोस्। सबैको आम भेलाको निर्णय गराएर खर्च गर्नुहोस्। खर्चको हिसाब किताब पारदर्शी राख्नुहोस्। अब रह्यो सुशासनको कुरा। अब यो पक्ष त्यो पक्ष, मेरो मान्छे यो फलानु, त्यस्तो नभइकन हामी सबै एक हौँ, हामी सबै सामुदायिक वनकै हौँ। यदि कसैले गल्ती गरेको छ भने अब विधानमा लेखेको जे लेखेको छ होइन, त्यो अनुसार कारबाही गर्नलाई फेरि अब अरू मान्छे भयो अगाडि बढ्ने, आफ्नो मान्छे पर्यो पछाडि हट्ने काम चाहिँ गर्नु हुँदैन। निर्भीक भएर कानुनले, विधानले, कार्ययोजनाले के भन्छ त्यो अनुसार तपाईँहरू पाइला चाल्नुहोस्।
र यहाँ धेरै कुराहरू आए, धेरै साथीहरूले भने अब निर्वाचन त्यति सहज थिएन सुर्गाजी, कसरी गर्ने, सगर बन्जार सरले भन्नु सर्वसम्मत भइदिएको भए त त्यो त उत्तम कुरा हो, तर त्यो वातावरण नबनेपछि निर्वाचनमा जानुपर्ने भयो र हामीले सकभर यसलाई निष्पक्ष, शान्तिपूर्ण रूपमा र अर्को शब्द थप्नु पारदर्शी कसरी बनाउने यसलाई चाहिँ भन्ने उसमा सुरुदेखि नै हामी लाग्यौँ र हाम्रो अपेक्षा, हाम्रो विश्वास चाहिँ के रह्यो भने त्यसरी नै यो सम्पन्न भयो होला भन्ने लाग्यो। तर तथापि कतिपय कमजोरीहरू निर्वाचन समितिका तर्फबाट पनि रहे होलान्, कहीँ पनि 100% भन्ने केही पनि हुँदैन, कमी कमजोरी हुन जान्छन्।
त्यसका लागि कमजोरी भयो भने त्यसका लागि पनि त्यही ढङ्गले तपाईँले स्वीकार गरेर हामीलाई हेर्नुहुनेछ भन्ने म भन्न चाहन्छु। अरू कुराहरू अब यो सामुदायिक वनकै कुराहरू गर्दाखेरि यहाँ सबै पदाधिकारीहरू सदस्यहरू हुनुहुन्छ, तपाईँहरूको गालामा फुलको माला छ। जब जङ्गल रहन्छ तब सामुदायिक वन रहन्छ। यो फुलको माला जसरी तपाईँहरूको गालामा छ, फुल फुले जस्तै यो सामुदायिक वनलाई पनि फुलाउन जरुरी छ। यो महत्त्वपूर्ण कुराहरू हो। सामुदायिक वनकै कुरा गरौँ, 2000 वन ऐन 2049, त्यसपछि नियमावली सुरु भयो 51मा। त्यो सुरु भएपछि सामुदायिक वनको अवधारणा तीव्र रूपमा अगाडि बढ्यो। सरकार असफल भएपछि, राज्य वन जोगाउन असफल भएपछि सामुदायिक वनको अवधारणाहरू आएको हो। त्यसपछि सामुदायिक वन समूह, उपभोक्ता समूहहरू गठन भएपछिको आजको यो हरियाली देशभरि 20,000 भन्दा कति बढी छन् सामुदायिक वनहरू। सामुदायिक वन उपभोक्ता समूहले खेलेको भूमिका यो देशको वन संरक्षणमा महत्त्वपूर्ण छ। तपाईँहरूको भूमिका पनि आगामी दिनमा त्यसै गरी रहनेछ भन्ने मलाई विश्वास छ।